The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा नै कुराकानी गर्दैछु। आजको कार्यक्रममा तमोलपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीलाई आजको कार्यक्रममा बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, प्रमुख दलहरू निर्वाचन उन्मुख भएका छन्। गाविसलाई नै गाउँपालिका बनाएर पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने सैद्धान्तिक सहमति प्रमुख दलहरूबीच हिजो भएको छ। संसदमा दर्ता भएको संविधान संशोधन विधेयक निष्क्रिय बनाउँदै संसदको अवरोध खोल्ने र त्यसको एक साताभित्र निर्वाचनको मिति घोषणा गर्ने दलहरूको तयारी छ। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै ल्याइएको विधेयक निष्क्रिय भए मोर्चाको आगामी रणनीति के हुन्छ त? आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि मैले तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्रिपाठीज्यू, स्वागत छ द हेडलाइन्समा।
ए धन्यवाद धन्यवाद।
अलिकति पृष्ठभूमिबाटै कार्यक्रम सुरु गरौँ। यो जुन रूपमा सरकारले 14 गते संसदमा दर्ता गर्यो संविधान संशोधन विधेयक, त्यसपछि यहाँहरूले स्वीकार्नु भएन, त्यसलाई हाम्रा माग सम्बोधन भएन भन्ने कुरा गर्नुभयो। खासमा यहाँहरूले नस्वीकार्नुको कारण चाहिँ के हो?
होइन, हामीले नस्वीकारेको भन्दा पनि हामीले त्यसको मेरिट बेसिसमा विश्लेषण गरेर के भनेका हौँ भने विशेष त नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको सवालमा केही सकारात्मक छन्, यद्यपि त्यसमा अलिकति परिमार्जनको आवश्यकता छ। र जहाँसम्म सीमाङ्कनको विषय हो, सीमाङ्कनको विषयमा अहिले काङ्ग्रेस र एमाले पहिले प्रस्तुत गरेको प्रस्ताव जस्तै ल्याइएको छ। हाम्रो प्रस्ताव त होइन, तर एक कदम अगाडि छ यो।
हजुर हजुर
यसलाई हामीले मेरिट बेसिसमा यसलाई सामान्य परिमार्जन अथवा परिमार्जनका साथ हामीले स्वीकार गर्ने भनेकै छ। पछिल्लो मोर्चाको निर्णयले बडा स्पष्टता साथ भनेको छ।
हजुर,
जुन आधारमा नवलपरासी टुक्राइयो, अहिले 75 जिल्लामध्ये नवलपरासी मात्रै टुक्राइएको छ। यो बुझ्दाखेरि नेपालका सबै राजनीतिक र बौद्धिकहरू मान्छेले थाहा पाइहाल्छन् कि किन टुक्राइयो।
रुकुमारको हजुर
यदि त्यो टुक्राइयो भने के अरे कञ्चनपुर कैलालीको थारू बाहुल्य क्षेत्र किन टुक्राइएन र नवलपुरका थारूहरूले जुन आवाज उठाइरहेका छन्, विशेष गरी जुन नारायणी पश्चिम थरुवट प्रदेशको रूपमा सबैले स्वीकार गरेको विषय हो, त्यसलाई किन खण्डित पारियो भन्ने एउटा त्यो पनि सवाल हो।
हजुर हजुर हजुर।
त्यसमा हामी केही परिमार्जनका साथ स्वीकार गर्ने भनेर हामीले भनेकै छौँ।
भनेपछि धेरै धेरै विवाद, धेरै असन्तुष्टि यो विधेयकमा तपाईँहरूको छैन, त्यसरी बुझौँ होइन?
के मैले भनिहालेँ नि, यो कदम अगाडि छ, सकारात्मक पनि छ, धेरै केही परिमार्जन छ जो कि यो पनि सही हो कि हामीले चाहे अनुसार पनि त सबै कुरा त हुँदैनन्, त्यो हामीले बुझ्नुपर्छ।
हजुर
अरूले चाहे अनुसार पनि सबै कुरा गराउन खोजेर यो बिग्रिया हो, स्थिति त्यो हो।
हजुर हजुर,
तर के भने हामीले यसलाई एक कदम अगाडि सकारात्मक, यसलाई परिमार्जनका साथ स्वीकार गर्न सक्ने, सहयोगै गर्ने हामीले निर्णय गरेका छौँ। यदि परिमार्जन आवश्यक परिमार्जनको लागि प्रधानमन्त्री स्वयंले पनि हामीसँगको भेटमा भन्नुभएको थियो, उहाँको सार्वजनिक अभिव्यक्ति पनि त्यही छ।
सकारात्मक कुरा गर्नुभएको छ होइन? हजुर,
त्यस कारण त्यसका साथ हामीले स्वीकार गर्ने भन्ने त प्रश्न भनिसकेकै छ।
भनेपछि तीनवटा बुँदा अत्यन्तै सकारात्मक रहे, जस्तो राष्ट्रिय सभाको प्रतिनिधित्व भयो, वैवाहिक नागरिकताको विषय भयो, अनि त्यसपछि तपाईँको भाषाको विषय भयो।
हजुर,
मात्रै असन्तुष्टि अलिक बढी तपाईँहरूको सीमाङ्कनमा रह्यो होइन, जुन 5 नम्बर प्रदेशको।
सीमाङ्कन सबभन्दा बढी बिगारिएकै सीमाङ्कन त हो। सीमाङ्कनमा अहिले जेरीमेन्डरिङ गरेर 7वटा प्रदेशमध्ये 6वटा प्रदेश जसलाई खस आर्य भन्ने संवैधानिक भाषा हो, मेरो साम्प्रदायिक भाषा होइन, खस आर्यलाई मात्रै यो संविधानले चिनेको छ। खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामीलाई जनाउँछ भनेर संविधानको धारा 84 मा व्याख्या नै गरिएको छ, परिभाषित नै गरिएको छ।
हजुर हजुर
अरूको परिभाषा त छैन, खस आर्यको मात्रै परिभाषा छ। त्यस कारणले जुन जेरीमेन्डरिङ गरेर यो 7 प्रदेशमध्ये 6वटा प्रदेश एउटा खस आर्यको वर्चस्व कायम कसरी गर्ने भनेर गरिएको थियो, त्यसमा कम्तीमा पनि एक कदम अगाडि यसले सुधार ल्याएको छ। 4 नम्बर क्लस्टर एउटा विशेष गरी मगर जातिले पनि अलिकति आफ्नो भूमिका बढाउन सक्ने स्थिति छ र यो प्रस्तावित 5 नम्बरमा मैले भनिहालेँ कि यसमा परिमार्जनको लागि हामीले स्पष्टै भनेका थियौँ कि यो कञ्चनपुर कैलालीको थारू बाहुल्य छ।
हजुर हजुर।
हामीले पनि भनेका होइनौँ, यो राज्य पुनर्संरचना आयोगको बहुमतको प्रतिवेदनले पहिले नै उठाएको विषय हो, त्यसलाई पनि यदि स्वीकार गरिएन। त्यस कारण अहिले एक कदम अगाडि छ, सकारात्मक छ, यसलाई हामीले केही परिमार्जनको साथ सहयोग गर्ने भनेर हामी पटक पटक भनिसकेकै छौँ।
अब सरकारले किन गलत बुझ्यो त? सरकारले त मधेसी मोर्चाले चाहिँ यो संविधान संशोधन विधेयकलाई संयुक्त ग्रहण गर्ने अस्वीकार गर्यो, त्यसकारण अब यसलाई निष्क्रिय बनाएर अगाडि जाउँ भन्ने तयारी पो गरिरहेको छ त।
अब एउटा कुरा के छ भने निष्क्रिय बनाउने यदि योजना हो भने यो मुलुकमा धेरै राजनीति निष्क्रिय हुन्छ।
हजुर
यसलाई म बडा गम्भीरताको साथ म भन्दैछु र बडा जिम्मेवारीका साथ भन्दैछु, किनभने यो निष्क्रिय भयो भने यो संविधानै निष्क्रिय हुन्छ। मलाई स्पष्ट के थाहा छ भने यदि खालि यो प्रस्ताव ल्याउनको लागि ल्याइएको हो भने कसैले सोचेका छन् भने तिनले ठुलो भुल गर्नेवाला छन्।
हजुर
किनभने यसले उत्पन्न गराएको र यसले जुन परिस्थितिलाई एक ढङ्गले नयाँ ढङ्गले व्याख्या गर्न पुगेको छ र जसलाई यसले सक्रिय बनाएको छ, त्यसले गर्दाखेरि हामी यसलाई कदापि पनि स्वीकार गर्न सक्ने स्थितिमा त निष्क्रियता यसको त हामी निष्क्रियताको लागि त हामीले किन चाहेको, निष्क्रियताको अर्थ के हो भने बडा स्पष्ट भाषामा अहिले भएको संविधानमा रहेका व्यवस्थाहरूलाई स्वीकार गर्नु भनेपछि त्यो त्यसैको लागि त आन्दोलन भएको, विगतमा पनि त्यत्रो आन्दोलन भयो।
हजुर हजुर
हामी संविधान जारी हुँदाखेरि नै कर्फ्यू लगाएर यो देशमा संविधान जारी भयो, त्यही दिन हत्या गरेर शहीद बनाइयो। 6-6 महिनासम्म हामी आन्दोलन गऱ्यौँ, जसले गर्दा हामी यति आलोचित पनि भयौँ नाका केन्द्रित आन्दोलनले गर्दाखेरि कि अब एक किसिमले चाहिँ स्यालको हुइया नै भयो। त्यो सबै हुँदाखेरि पनि यसलाई निष्क्रिय पार्ने खोजिन्छ भने यो संविधानै निष्क्रिय हुन्छ, म संक्षेपमा भन्छु, अगाडि बढ्दैन।
हजुर हजुर।
अगाडि नबढेपछि अब यो संविधानको 47 सालकै संविधान जस्तै यसको पनि हविगत हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
भनेपछि तपाईँहरूले सुरुमा जति बेला सरकारले संविधान संशोधन दर्ता गर्यो त्यो बेलामा सुरुमा आलोचना गर्ने र आन्तरिक रूपमा छलफल गर्दै गर्दै यसलाई स्वीकारेर चाहिँ संसदबाट यो अनुमोदन गराउने अथवा विधेयक पारित गराउने भन्ने रणनीतिमा मोर्चा थियो।
हामी आलोचना भन्दा पनि के भनेका थियौँ, यथास्थितिमा स्वीकार गरिँदैन भने मोर्चाले त्यस बेला भनेको हो।
हजुर,
यथास्थिति भनेको जस्तो आएको छ त्यस्तै नै, अलि परिमार्जन सहित यसलाई हामी साथ दिने भनेर भनेका थियौँ। खासै यसमा भाषाई फरक होला।
भनेपछि राजनीतिक मुद्दा थियो त्यो बेलाको, यहाँहरूको अभिव्यक्ति अथवा मधे मोर्चाको निर्णय होस् अथवा गठबन्धनको निर्णय होस्।
अहिले पनि हामी भनेका थियौँ यसो परिमार्जन सहित हामी स्वीकार गर्ने भनेर अहिले पनि भनेका थियौँ, हिजो पनि भनेका थियौँ। त्यसमा बुझाइ अब यदि यसलाई निष्क्रिय बनाउने योजनाका साथै सरकारले ल्याएको हो भने सरकारले ठुलो भुल गर्दैछ।
अब सुरुमा तपाईँहरूले गर्नुभएको निर्णय अहिले आएर यो गलपासो जस्तो भयो है। यो निष्क्रिय भयो भने त तपाईँहरूको मुखैमा आएको माग सम्बोधन फेरि यो हटेर जाने भयो, सम्बोधन नहुने अवस्था सृजना भयो।
होइन, त्यस्तो केही भएको छैन। त्यस्तो अनि यस्तो छ कि हामीलाई थाहा छ हाम्रो लडाइँ अलिकति कठिन नै छ, किनभने राज्यको स्वरूप र चरित्र नै बदल्ने लडाइँ हो। राज्यको जुन एकल नस्लीय राज्य छ, एकल जातीय राज्य छ, त्यसलाई चाहिँ बहुजातीय राज्यको रूपमा परिणत गर्ने, जसलाई संविधानले चाहिँ स्वीकार गर्छ यो देश बहुजातीय हो, त्यो के अर्थ हो?
हजुर
साँच्चै मैले अहिलेसम्म सबै बुद्धिजीवी नेताहरूसँग सोधेँ, यो बहुजातीय भने कसलाई भने हो? यो संविधानमा जुन लेखिन्छ त्यो के को लागि लेख्या? यो गहना हो, यो चाहिँ झुम्का हो, यो बुलाकी हो कि के हो यो बहुजातीय भन्ने?
हजुर हजुर
त्यसलाई यदि अस्तित्व स्वीकार गर्ने हो भने त्यो बहुजातीयको अभिव्यक्ति राज्यको बनावटमा हुनुपर्छ कि पर्दैन भनेर मात्रै हाम्रो सामान्य सोधाइ हो।
हजुर हजुर
किनभने एउटा कुरा म भन्छु कि कम्तीमा तराई मधेस आन्दोलनको सुरुदेखि म लागेको हुनाले मलाई धेरै विकासक्रम हामीलाई थाहा छ। हामी धेरै आन्दोलनमा हामी पनि उत्तिकै मेहनत गरेका, उत्तिकै सङ्घर्ष गरेका, उत्तिकै जेल निर्वाचन भोगेका हौँ जति अरू नेताले भोगे।
हजुर हजुर
बरु कतिपय नेताले त आन्दोलन छोडेर भागेको पनि इतिहास छ।
हजुर हजुर
तर त्यो हामी गरेनौँ। तर हामी हाम्रो आन्दोलनमा किन एक्लै हुन्छौँ? किनभने यहाँ नस्लीय ढङ्गले राज्यको व्याख्या गरिएको छ, राज्यको व्यवस्था गरिएको छ। यो एकल नस्लीय होइन, एकल जाति होइन है। यो यहाँ बहुलता हामी स्वीकार गर्छौँ भने त्यसको अभिव्यक्ति कहाँ, त्यसले ठाउँ कहाँ पाउने भन्ने लडाइँ नै हो नि। त्यस कारण हामीलाई थाहा छ यो लडाइँ लामो छ, तर हाम्रो लामो लडाइँले गर्दाखेरि लामो अवधिसम्म देश पीडित हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता होइन।
हजुर।
यदि अर्को पक्षले छिट्टै बुझिदियो भने छिट्टै निकास पनि निस्किन्छ।
अब के गर्नुहुन्छ त? जस्तो एमाले, कङ्ग्रेस, नेकपा माओवादीले, माओवादी केन्द्रले त हिजो बैठक बसेर शीर्ष नेताहरू बीचमा बैठक बसेर चाहिँ यो संसद अवरोध पनि हटाउने र यो संविधान संशोधन विधेयकलाई तत्काल निष्क्रिय बनाएर आगामी वैशाख पहिलो साताभित्रमा निर्वाचन गर्ने गरी घोषणा गर्ने भन्ने तयारी छ।
त्यो निर्वाचन होला र भने त्यस्तो निर्वाचन त हुँदैन होला, मलाई त लाग्दैन।
अब मोर्चाको रणनीति के हुन्छ?
यो यथास्थितिलाई राखेर निर्वाचन त हुँदै हुँदैन। त्यो एउटा कुरा अर्को पनि म भन्छु, हाम्रो कारणले पनि होइन, विभिन्न कारणले यो संविधान आफैमा यति अन्तर्विरोधी छ कि यही सरकार बन्दाखेरि पनि काङ्ग्रेस र माओवादीले भन्थ्यो नयाँ सरकार बन्न सक्छ, एमाले भन्थ्यो नयाँ सरकारको प्रावधानै छैन।
हजुर
अन्ततोगत्वा गएर राष्ट्रपतिद्वारा बाधा अड्काउ फुकाउ आदेश जारी गरेपछि यो सरकार बनेन हो। यो सरकारमा असङ्ख्य त्रुटि, यो संविधानमा असङ्ख्य अन्तर्विरोध र त्रुटिहरू छन्, तिनलाई परिमार्जन हटाउँदै नजाने भने यो संविधान त कार्यान्वयन हुनै सक्दैन नि।
हजुर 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 हजुर। संविधान त दलहरूले आफ्नो व्याख्या अनुसार गर्ने भयो होइन, अगाडि जाने भयो।
अनि अब त्यस्तो संविधान किन बनाएको?
पछिल्लो समयको घटनाक्रम त त्यस्तै भयो।
जहाँ दलले व्याख्या आफ्नो खुसी गर्छन् र आफ्नो बुझाइ पनि यस्तो पनि हुन्छ। र यो संविधान त हतारमा गरिएको गल्ती नै हो, गल्तीको बन्डल हो, यो त्रुटि हो, त्रुटिको बन्डल हो।
हजुर हजुर। अब हृदयजी, यो पछिल्लो घटनाक्रम हेर्ने हो भने विशेष गरेर तपाईँहरूको माग सम्बोधन नगर्नेमा एमाले बाधक देखियो होइन?
हिजोका दिनमा एमाले नेतृत्वको सरकार हुँदा पनि तपाईँहरू 36 पटक बालुवाटार छिर्नुभयो।
अनि एमाले यस्तो छ, एमाले पार्टीको जुन विशेष गरी अब ओलीजीको आएपछि राजनीति अध्यक्ष भएपछि र त्यसपछि उहाँ प्रधानमन्त्री भएपछि अझ बढी उहाँमा एउटा नस्लीय राष्ट्रवाद छ। उहाँ एकल जातीय पक्षधर हुनुहुन्छ। उहाँ वास्तवमा सही अर्थमा भन्ने भने महेन्द्र पथको उहाँ चाहिँ अगाडि नै लिएर हिँड्नुहुन्छ। त्यो उहाँ त गणतन्त्रको आन्दोलनमा पनि त्यही थियो, यो आन्दोलन सफलै हुँदैन, यो गाडा चढेर हामी अमेरिका किन जाने भनेर हाम्रै अगाडि चाहिँ त्यहाँ बागबजारबाट उहाँ हिँड्नु भएको, यस्तोमा मलाई विश्वासै छैन भनेर हामी त्यहीँ छौँ। जुन दिन चाहिँ रामशरण महतको टाउको फुट्यो त्यही दिनको घटना हो यो।
अब व्यक्ति विशेषमा
त्यस कारण उहाँको व्यक्तिको कुरो म गर्न चाहन्न।
हजुर
पहिलो कुरा चाहिँ उहाँको त्याग बलिदान इतिहास एकदमै धेरै जेलनेल पर्नु भएको, यसमा दुई मत छैन। तर एमाले भन्ने पार्टीले माले जुन बेला थियो त्यस बेला पनि अनगिनत गल्ती गरे। 36 सालको आन्दोलनको क्रम, 36 सालको जनमत सङ्ग्रहमा मालेले के निर्णय गर्यो भने निर्दलीयलाई यस मानेमा भोट दिनुपर्छ कि नेपाली क्रान्तिलाई यसले मलजल गर्छ, निर्दलीयता भयो निरङ्कुशता भयो भने क्रान्ति छिटो हुन्छ भन्ने आलाकाता एउटा चाहिँ बालपनको निर्णय गरेको थियो। आन्दोलनकै क्रममा जाँदाखेरि हामी आन्दोलनमा थियौँ, 62-63 को आन्दोलनमा उसले निर्णय के गर्यो भने आधा प्रतिगमन सचियो। के हो प्रतिगमन पुरा, के हो आधा, उसले सरकारमा जानु थियो।
हृदयज्यू, मैले मात्रै यहाँ जोड्न प्रसङ्ग जोड्न खोजेको कहाँनिर भने जस्तो जुन रूपमा पछाडि एमाले कङ्ग्रेस र माओवादी केन्द्रसँग मिलेर चाहिँ अब स्थानीय निकाय निर्वाचनमा जाने भनेर सैद्धान्तिक सहमति हिजो जनाएको छ र उसले चाहिँ यो जुन सदनको अवरोध छ यो विधेयक निष्क्रिय बनेसँगै यो अवरोध खोल्ने र ती बाटाहरू प्रशस्त गर्ने भन्ने निर्णय छ।
मैले भन्नु खोजेको के छ, एमाले हजुर
अब यो सँगसँगै तपाईँहरूको माग सम्बोधनका लागि सरकारले ल्याएको विधेयक चाहिँ निष्क्रिय हुने अवस्था आउँदाखेरि फेरि अर्को आन्दोलन छेडिन्छ कि अब त्यसलाई सफल बनाउन मोर्चा कसरी जान्छ भन्न खोजेको
होइन, कसरी एउटा कुरा के छ भने जेको लागि त्यो विधेयक ल्याएको त्यो त सरकारको आफ्नै पनि विशेष गरी काङ्ग्रेस र माओवादीको पनि प्रतिष्ठा र आस्था जोडिएको विषय न हो। फेरि यो विधेयक ल्याउँदाखेरि एमाले र काङ्ग्रेसले संयुक्त रूपले सारेको प्रस्ताव त ल्याइएको छ, हाम्रो अनुसार विधेयक त आएको छैन। हामीले प्रश्न पटक पटक भन्दैछौँ, हाम्रो अनुसारको विधेयक होइन है साथी हो, यो तपाईँहरूकै विधेयक हो, तपाईँहरूकै अनुसार प्रस्तावको अनुसार आएको विधेयक हो। मैले अब त्यसलाई पनि निष्क्रिय पारेर जाने भनेर यदि काङ्ग्रेस र माओवादी केन्द्रले यदि सोध्छ भने मलाई लाग्दैन कि अझै पनि देशको जटिलताहरू समाप्त हुने होइन कि एउटा नयाँ जटिलता थप्ने कुरो आयो त्यहाँ।
नै। तपाईँहरूले जुन रूपमा सरकारलाई समर्थन गर्नुभयो, जुन रूपमा मतदान गर्नुभयो प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीको निर्वाचनमा, अब त्यो पनि सङ्कटमा परेको हो जुन सरकारलाई दिएको समर्थनको विषय हुन् या औपचारिक निर्णयहरू तपाईँहरूले गर्न बाँकी रहँदै गर्दा व्यक्तिगत तपाईँको धारणा बुझ्ने प्रयास गरेँ।
एउटा कुरा के हो भने धेरै कुरा सोच्नुपर्ने स्थिति आउँछ। फेरि हामी यो हाम्रो यो जुन अवस्था हो कि संविधान जारी गर्दाखेरिको अवस्था जुन, किनभने काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भएको हो, आन्दोलन हामी त्यही बेलामा थियौँ, धेरै व्यक्तिहरूको हत्या त्यही बेलामा पनि भएको थियो।
हजुर हजुर
त्यस कारणले उहाँहरूले हतारमा यो संविधान जारी के को लागि मात्रै गराउनु भएको थियो भने वास्तविकता म नेपाली जनतालाई भन्न चाहन्छु, 16 बुँदेको आधारमा, 16 बुँदेको आधार के थियो भन्दाखेरि पावर सेयर, एक थान संविधान जारी गरौँ अनि पावर सेयर गरौँ, एउटाले राष्ट्रपति लिने, एउटाले प्रधानमन्त्री लिने, एउटा सभामुख, एउटा उपसभामुख, उपराष्ट्रपति, बाँडफाँड एक ढङ्गले भएको थियो।
हजुर हजुर
पछि चाहिँ माओवादी र एमाले रियालिटी भनेको के हो भने माओवादी र एमाले मिलेर काङ्ग्रेसलाई सुकुम्बासी बनाइदियो, न राष्ट्रपति दिए, प्रधानमन्त्रीबाट पनि हट्नुपर्ने स्थिति भयो, उपराष्ट्रपति, सभामुख, उपसभामुख सबै उनीहरूले एक एक ठाउँले हटाए, उपसभामुख चाहिँ राप्रपा नेपाललाई दिएर त्यसको सङ्ख्या चाहिएको थियो, त्यस कारणले दिएर त्यो भयो।
राजनीतिक घटनाक्रम फरक बनिदियो त्यो बेलामा होइन? हजुर हजुर
त्यस कारणले त्यो संविधान बनाउनलाई गरिएको प्रयासै होइन, संविधान जारी गर्नु थियो किनभने भावी जुन सत्ता समीकरण छ त्यसलाई निश्चित गर्नको लागि त्यो संविधान जारी भएको थियो। त्यो फेज सकिसक्यो। अब कार्यान्वयनको कुरा उहाँहरूले गर्नुहुन्छ भने हामीले नै के भन्दैछौँ भने यसलाई परिमार्जन, यो संविधान आवश्यक संशोधन र परिमार्जन नगरिकन यो कार्यान्वयनमा जाँदैन है साथी हो भनेर हामीले पटक पटक आग्रह गर्दैछौँ र यो चाहिँ सत्य पनि त्यही हो।
हजुर हजुर
त्यस कारणले अब अहिले आएर जुन यहाँले भन्नुभयो मलाई विश्वास त छैन, तर के भने एउटा निष्कर्षमा त पुर्याउनै पर्छ सरकारले।
अब आगामी दिनका कुरा गरौँ।
सरकारको विश्वसनीयता र सरकारमा दलमा रहेका दलहरू, सरकारमा रहेका दलहरूको पनि विश्वसनीयतामाथि ठुलो प्रश्न चिन्ह आउन सक्छ।
हजुर हजुर अब आगामी दिनका कुरा गरौँ जस्तो जुन रूपमा यहाँहरूले 15 दिने अल्टिमेटम दिनुभएको थियो संविधान संशोधनको लागि, मागहरू सम्बोधनका लागि भन्दै, अब त्यो 15 दिनको अल्टिमेटम दिएको समय बितेको पनि 15 दिन भइसक्यो, अब के गर्नुहुन्छ?
हजुर, होइन, हामीले विधेयक प्रस्तुत गर्नुहोस् है भनेर हामीले भनेका थियौँ। उहाँहरूले पटक पटक भन्नुहुन्छ हामी संविधान संशोधनको विधेयक ल्याउँछौँ, यो सरकार बन्नुको औचित्य एक मात्र के थियो भने मधेसी, थारू र के अरे जनजातिहरूको समस्या समाधान गर्ने, हल गर्नको लागि यो सरकार बनाएको भने काङ्ग्रेस र माओवादी केन्द्रको बीचको जुन सहमति भएको थियो 7 बुँदे, त्यसको 1 नम्बर बुँदामा त्यही थियो।
हजुर हजुर
त्यसैलाई टेकेर हामीले 3 बुँदा सम्झौता गरेका हौँ।
हजुर हजुर हजुर
3 बुँदा सम्झौताको 1 नम्बर बुँदा भनेको के हो भने संविधान संशोधनसँग जोडिएका विषयहरू नै हो।
हजुर
त्यसमा विषय तलमाथि हुन सक्छ, सङ्ख्या तलमाथि हुन सक्छ, तर यो कुनै नयाँ विषय होइन, किनभने ओलीजी सरकारमा प्रधानमन्त्री हुँदाखेरि पनि यी विषयहरू मै अगाडि बढेको, उहाँले पनि आफ्नो मन्त्री परिषदबाट सीमाङ्कन लगायतका विषयहरूलाई परिमार्जन गर्नको लागि भनेर कमल थापाजीको संयोजकत्वमा एउटा वार्ता समिति निर्माण गर्नुभएको थियो। भनेपछि यो नयाँ केही पनि होइन। अब त्यही पनि अब मिलेर अहिले यो सरकारले अथवा चाहिँ यसमा अप्ठ्यारो पारे अथवा यसलाई चाहिँ निष्क्रिय बनाउने भन्ने भयो भने यसले झन् के देखिन्छ भने खालि एउटा एक थान, जसरी एक थान संविधान जारी भयो त्यसरी एक थान चाहिँ संशोधन प्रस्ताव दर्ता हामीले गरायौँ, अब प्रस्तुत हुन सकेन, त्यस कारण हामी चाहिँ अब हात उठायौँ, सरेन्डर गऱ्यौँ, आत्मसमर्पण गऱ्यौँ, अब चाहिँ हामी चुनावतिर जान्छौँ है भनेर यदि भन्छन् भने त्यस्तो अवस्थामा पहिलो कुरा त के छ भने चुनाव के को लागि, कुन निकायको चुनाव गर्ने हो त्यसमा आफै विवाद छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर।
तर पनि मलाई लाग्दैन कि सहज ढङ्गले मोर्चाले र तराई मधेस थारूहरूले यो स्वीकार गरेर अगाडि बढ्लान् भनेर अहिलेको अवस्थामा मैले देखिरहेको छैन।
जस्तो 2 नम्बर प्रदेशमा जुन रूपमा यो आयोगले काम गर्न सकेको छैन, स्थानीय निकाय पुनर्संरचना आयोगले, अब त्यसको वैकल्पिक उपायको रूपमा सरकारले चाहिँ अहिलेकै अवस्थामा निर्वाचन गर्ने भनेर सोच्न त पाउने भयो नि, होइन?
एउटा कुरा म भनौँ है, जब 11वटा जिल्लामा आयोगले काम गर्न सकेन त्यो 11वटा जिल्लामा चुनाव कसरी गराउन सक्ला? मेरो एकदम एक ठुलो प्रश्न यही छ।
हजुर हजुर। भनेपछि तपाईँहरूको साथ सहयोग बिना निर्वाचन सम्भव छैन भन्ने तपाईँको कुरा।
एउटा मिटिङ सामान्य एउटा मिटिङ गराउन नसक्ने स्थिति हो नि त्यहाँको त।
हजुर हजुर
तर त्यस्तो अवस्थामा जनताको सहभागिता गराएर चुनाव गराउने भनेर मनसुबा देख्नु, ख्वाब देख्नु कतिको चाहिँ उपयुक्त होला?
हजुर। अब तपाईँहरूले औपचारिक निर्णय गर्न बाँकी छ। हुन त अब यो पछिल्लो संशोधनको विधेयक विषयलाई नै लिएर, यो विधेयकलाई नै लिएर मधेसी मोर्चा र सङ्घीय गठबन्धन बीच नै केही फरक धारहरू देखिएका छन्। अब सङ्घीय गठबन्धनका संयोजक रहनुभएको उपेन्द्र यादवजीले भोलिपल्ट एउटा विज्ञप्ति, व्यक्तिगत विज्ञप्ति जारी गर्नुभयो, पार्टीगत विज्ञप्ति जारी गर्नुभयो, पछि मात्रै सङ्घीय गठबन्धनले अथवा मधेसी मोर्चाले निर्णय गरेको थियो। अब यो अवस्थामा आगामी दिनमा सरकारले निर्वाचन नै घोषणा गरेर अगाडि बढे, सङ्घीय गठबन्धन होस् अथवा मधेसी मोर्चा होस्, एकजुट भएर अगाडि बढ्छ भन्ने यहाँको दाबी छ।
यति मात्रै होइन, अरू पनि एकजुट हुन आउँछन् यदि यो अवस्था त्यो भयो भने। धेरै पनि एकजुट पहाडका जनजातिहरू जसले भनौँ न 4 नम्बर प्रदेश, अहिले प्रस्तावित 4 नम्बर प्रदेशका मगर समुदायले हिजो पोखरा, अस्ति पोखरामा जुन जसरी निकाले, अरू ठाउँमा निस्किरहेका छन्, ती सहितले गर्दाखेरि के हुन्छ भने अप्ठ्यारो त स्थिति बन्छ।
हजुर हजुर।
यो हामी चाहेका होइनौँ, वास्तवमा त्यो हो भने हामी चाहेका होइनौँ। अब यो देशको चाहिँ राजनीतिक गतिरोधको, हजुर
विगतको जस्तै आन्दोलनको सम्भावना त छैन। विगतको जस्तो आन्दोलनको सम्भावना कतिको हो?
होइन, आन्दोलनको त अब कुनै मूल्याङ्कन गरेर ज्योतिषलाई देखाएर त गरिन्न, तर के हो भने म अरू कुरा नगरौँ, म सामान्य कुरा गर्छु। आन्दोलन नहुँदाखेरि पनि आयोगले 11वटा जिल्लामा काम गर्न सकेन, त्यहाँ त आन्दोलन थिएन, आन्दोलन केही पनि छैन।
हजुर हजुर हजुर।
तर पनि
राजनीतिक अवरोध र राजनीतिक असन्तुष्टि व्यक्त हुन्छन् आगामी दिनमा, होइन?
यतिले गर्दा उसले गर्न सकेन भने चुनाव भन्ने चिज जहाँ व्यापक जनसहभागिताको आवश्यकता पर्छ, जहाँ गाउँ गाउँसम्म चाहिँ कर्मचारीहरू निर्वाचन गराउनको लागि खटिनुपर्छ, जहाँ मतपत्रहरू पठाउनु पर्छ, त्यहाँ चाहिँ अब सेना लगाएर हामी गरौँला, सशस्त्र लगाएर गरौँला, मान्छे मारेर चुनाव गरौँला भने त्यस्तो चुनाव भनेको समस्याको समाधानको लागि हुनुपर्छ। चुनाव भनेको समस्या बल्झाउने, समस्यालाई झन् जटिल गराउने हिसाबले चुनाव गर्नुहुन्न। मलाई लाग्छ त्यति विवेक त उहाँहरूले पनि पुर्याउनु होला जस्तो लाग्छ है, विवेकशील हो भने।
एकैछिन यही रोक्छु हृदयज्यू, एउटा कार्यक्रममा छोटो कमर्सियल ब्रेक लिन्छु।
हजुर,
ब्रेक पछाडि के मेरा प्रश्न, के श्रोताको प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीसँग कुराकानी गरिरहेका छौँ। हृदयज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद सर।
केही श्रोताका प्रश्न राखिहाल्छु, छोटो मिठो उत्तरको आश मैले गरेको छु।
हजुर हजुर,
चुडामणि भट्टराईले मोरङबाट सोध्नुभएको छ यहाँलाई, नेपाललाई सिक्किमीकरण गर्न र नेपालका प्राकृतिक सम्पदा सबै भारतलाई सुम्पन्नका लागि सीमाङ्कनको कुरा उठाएर चर्काएको भन्ने सुनिन्छ, के यो सत्य हो भनेर सोध्नु भएको छ उहाँकै भाषामा।
यो सरासर वाहियात यदि हो भने काङ्ग्रेस र एमाले नै प्रस्ताव जुन ल्याएका थिए त्यही प्रस्ताव अहिले सरकारले अगाडि सारेको छ। यसको मतलब काङ्ग्रेसले एमाले त्यो प्रस्ताव सीमिकीकरणको लागि सारेका थिए र भने।
रवि ओझाले पाल्पाबाट सोध्नु भएको छ, अहिलेको लडाईँ जनताको कि नेताको?
अहिलेको लडाईँ जनताको, जनतामा पनि दुई बहुजातीय जनता जो जसलाई भन्छन्, एकल जातीय राज्यलाई बहुजातीय राज्यको रूपमा परिणत गर्न जुन बहुजातीय संविधानमा लेखिएको छ त्यो कुनै माइकालालले त्यसको व्याख्या गरिदियो भने म पनि अनुग्रहित हुन्थेँ।
यही प्रश्नमा र श्याम खतिवड़ाले इनरुवाबाट थप प्रश्न राख्नुभएको छ, 5 नम्बर क्षेत्रका जनता अहिले जसरी असन्तुष्टि पोख्दैछन्, गुल्मी आज 15 दिनदेखि बन्द छ, कि 5 नम्बर प्रदेशका जनता तपाईँका जनता होइनन्?
तराई मधेस 6 महिनादेखि पीडित थियो, सैकडौँ हामीले बलिदान दियौँ, हजारौँ चाहिँ घाइते भए, अहिले पनि 2 दर्जनभन्दा बढी जेलमा छन्, कतिमाथि मुद्दा छ। ती जनता नेपालका थिए कि नेपाली थिए कि थिएनन्, या यो राज्यले त्यसको जिम्मेवारी लिनु पर्थ्यो कि पर्दैन थियो?
उत्तम थापाले नैकापबाट कार्यक्रम सुनेरै प्रश्न राख्नुभएको छ, म एक पहाडी मधेसलाई उत्तिकै माया गर्छु, कि म पहाडी भएकै भरमा मधेसले मलाई दुश्मन मान्ने अवस्था उत्पन्न भएको हो अहिले?
बिल्कुलै छैन, बिल्कुलै छैन उत्तम सर। मधेस मात्रै, तराई मात्रै यस्तो ठाउँ हो जहाँ कि समग्र नेपाल बस्छ। त्यहाँ पहाडी पनि बस्छन्, हिमाली पनि बस्छन्, मधेसी पनि बस्छन्, थारू पनि बस्छन्, सबै धर्म बस्छ र सबै त्यहाँ तराईमा। तर त्यो तराईमा बस्छन्, तराईमा कुनै विवाद पनि छैन।
हजुर
तर त्यसलाई पहाडसँग जोड्नुको एकमात्र कारण के थियो भने पहाडी समुदायको जसलाई खस आर्य भनेर वर्तमान संविधानले भनेको छ, त्यसको कब्जामा राख्नको लागि मात्रै गरियो। त्यतिमा मात्रै समस्या। हामीले संघीयता किन स्वीकार अगाडि बढाएका हौँ भने कम्तीमा त्यो प्रदेशमा उसको शासन व्यवस्था रहन्छ र केन्द्रमा चाहिँ साझादारी शासन हुन्छ, यसले राष्ट्रिय एकता बलियो हुन्छ भनेर। तर त्यसलाई ओली लगायतका नेताहरूको नस्लीय राष्ट्रवादले, महेन्द्रीय राष्ट्रवादले जसरी व्याख्या गर्दैछ, त्यसले गर्दा पहाडकामा रहेका जनता पनि धेरै भ्रममा पर्न गएका छन्। मधेसीहरू त देशै टुक्राउन खोजे कसैको यो हामीले राज्य आफ्नो अधिकार मागेका हौँ, हामी राज्यको बनावटमा आफूलाई सहभागी गराउन खोजेका हौँ।
हजुर हजुर
टुक्राउने त हेर्नुहोस्, अब अरू अरू देशमा नेपाली भाषाभाषी जति राष्ट्रघात भयो होला, त्यो दाउरा सुरुवाल पोसाक लगाएर नै राष्ट्रघात भयो होला, कुनै मधेसीले गरेका छैन अहिलेसम्म।
हजुर हजुर हजुर। नगेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट सोध्नु भएको छ, धेरै श्रोताको प्रश्न छ, केही मात्रै राखेँ मैले। उहाँकै भाषामा राख्दा मधेसी मोर्चा हरेक निर्णयका लागि भारतीय पक्षको सल्लाह लिन पुग्छ भनिन्छ।
हजुर,
पछिल्लो समय लैनचौरमा भएको जमघटपछि मधेसी मोर्चाले संविधान संशोधनलाई सकारात्मक भनेको देखिन्छ, कि यो साँचो हो भनेर सोध्नुभएको छ।
हामी त्यही मधेसी नेता हौँ जो कि विभिन्न नेपालका हरेक परिवर्तनका आन्दोलनमा सँगसँगै थियौँ, सँगसँगै लड्यौँ। त्यस बेलाको रणनीतिकारै भनिन्थ्यो। त्यही तराई मधेसले 62-63को आन्दोलनलाई पनि त्यो उचाइमा पुर्याएको र हामी मध्येकै नै पुर्याएका हौँ। त्यस कारणले त्यो सम्पूर्ण आन्दोलनमा चाहिँ हामी सँगै हुन्छौँ, हाम्रो विषयमा हामी एक्लै हुन्छौँ र हामीलाई चाहिँ भारतसँग जोडेर, विखण्डनसँग जोडेर, साम्प्रदायिकतासँग जोडेर बदनाम गर्ने जुन पुरानो परम्परा हो, त्यही परम्परा अहिले पनि चलिरहेछ।
बोधराज पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, पुरानो संरचना अनुसार निर्वाचनमा जाने भए दलहरू भन्ने कुरा छ, यो अवसरलाई आत्मसात गरेर जनतामा जाँदा के हुन्छ भनेर सोध्नु भएको छ।
अनि त्यो जनता पुरानो संरचनामा गएपछि, जनतामा गइसकेपछि अनि संविधानले के असर गर्छ, संविधान संशोधनलाई के असर गर्छ?
हजुर सन्तोष भट्टराई।
एउटा कुरा म प्रश्न भनौँ, यही प्रश्नलाई अलिकति टेकेर एउटा कुरा म ढुक्क साथ, म बहुत विनम्रता साथ भन्दैछु, हेर्नु होला यो तीन दलको बिचमा केन्द्रीय संसदको चुनाव गराउने कुनै योजना छैन।
हजुर हजुर।
यिनीहरू एक वर्ष म्याद थप गर्ने तयारीमा छन्।
सन्देश भट्टराईले इनरुवाबाट, डोलराज पराजुलीले रूपन्देहीबाट, कृष्ण चटौतले अर्घाखाँचीबाट, शिवदालले झापा दमकबाट र नवराज पाण्डेले चण्डोलबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेको दोहोऱ्याइन। हृदय, यो कार्यक्रमको अन्तिममा छौँ, अब यसको निकास के त?
हजुर,
यो जुन रूपमा मधेसी मोर्चा लामो समयदेखि आन्दोलनमा छ, त्यत्रो लामो 6-6 महिना आन्दोलन तराईमा गर्यो, केही मागहरू सम्बोधन भए, केही मागहरू सम्बोधनका तर्खरमा छन्, यहाँहरू अझै पनि पूर्ण रूपमा माग सम्बोधन नभएको अवस्था पनि छ यहाँहरूका मागहरूमा।
अनि ठिक छ, हामीले पूर्ण रूपले माग सम्बोधन हुन्छ भन्ने कुरोको अहिले चाहिँ अहिलेको शक्ति सन्तुलनमा कल्पना पनि गर्न सकिन्न भन्ने कुरा हामीले बुझेका छौँ।
यहाँले कार्यक्रमको दौरान पनि भन्नुभयो। हजुर हजुर
तर जुन काङ्ग्रेस एमाले लगायतका विगतमा ल्याएका प्रस्तावहरूले र जसरी संविधान जारी भयो, जुन ढङ्गले जारी भयो, जुन आधा देशमा कर्फ्यू लगाएर जारी भयो, आन्दोलनको बीचमा जारी भयो, त्यसलाई मेट्नको लागि पनि अहिले आएका संविधान संशोधनको प्रस्तावलाई केही परिमार्जनको साथ अगाडि बढाउँ, त्यसपछि देश स्वतः चुनावमा जाने वातावरण बन्छ।
हजुर। भनिसकेपछि यो जुन पछिल्लो समय सरकारले ल्याएको संशोधन विधेयक छ, यो विधेयक नै अगाडि बढ्नु अहिलेको मधेसी मोर्चाले देखेको राजनीतिक निकास हो।
निश्चित हो, यो यसमा पनि केही गडबड भयो भने ठुलो अप्ठ्यारोमा देश फस्छ है। यो संविधान फेरि 47 सालको संविधानको हविगतमा पुग्न सक्छ, यसको अवसान हुन सक्छ।
यो संशोधन विधेयक अगाडि बढ्यो भने तपाईँहरू निर्वाचनमा जान पनि तयार हुनुभयो होइन अब?
अनि यो संशोधन विधेयकलाई टुङ्ग्याएर यसलाई सम्बोधन गरेर गयो भने त निर्वाचनमै जाने न हो। तर मैले पहिले नै भने कि तीन दल आफ्नो आफ्नो कारणले संसदको निर्वाचन अहिले चाहेका छैनन्, एक वर्ष म्याद थप गर्ने उनीहरूको बिचको सहमति हो।
हजुर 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 हजुर। भनेपछि यसलाई अलि अझै राजनैतिक हलो अड्काइरहने र मधेसी मोर्चाको माग सम्बोधन नगरेर अगाडि बढ्ने भन्ने त्यहाँहरूको बुझाइ हो।
हामीले बहाना बनाउने, हामीले बहाना बनाउने, अड्कायो भने मधेसीहरू थारूहरू यिनीहरू आन्दोलित हुन्छन्, ल कसरी चुनाव गराउने त, हामी चुनावको वातावरण बन्नै सकेन भनेर जनतामा बदनाम गराइराख्ने।
हजुर
तर मूल उद्देश्य के हो भने अहिले काङ्ग्रेसलाई, एमाले र माओवादी तिनटैलाई अहिलेको संसदको बनावट बडा फलिफाप भएको छ।
हजुर हजुर
तिनटैले चाहन्छन् एक वर्ष म्याद थप गरौँ, त्यसको लागि यदि सम्बोधन गरिएन भने यिनीहरू न्यु खोज्छन्, यिनीहरू आन्दोलन गर्छन्, झगडा गर्छन्। त्यसैले हामी जनतालाई देखाउँछौँ कि हेर्नुहोस् न चुनाव कसरी गराउने, यिनीहरू सङ्घर्ष गरिरहेछन् भन्ने बहाना प्रयोग गर्न एकातिर खोजिएको छ। त्यसले गर्दा म्याद थप गर्ने नियतका साथ हो त्यो चाहिँ।
हजुर।
अर्को कुरो तर हुँदाहुँदै यो प्रयोगमा संविधानै चाहिँ 74 पछि एउटा अप्ठ्यारोमा पर्न सक्ने, उहाँहरूकै कारणले पर्न सक्ने स्थिति मैले देखिरहेको छु।
हस्, धन्यवाद हृदयजी, समय दिनुभयो द हेडलाइनर्सलाई।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी। उहाँसँग बसेर हामीले पछिल्लो जुन तीन दल बीचमा सहमति भएको छ वर्तमान संविधान संशोधन विधेयकलाई निष्क्रिय बनाउँदै संसदको अवरोध खोल्ने र स्थानीय निकायको निर्वाचन चाहिँ आगामी वैशाख पहिलो साता गर्ने गरेको छलफलमा केन्द्रित भएर उहाँहरू जानुभएको छ। यी विषयमा केन्द्रित रहेर मधेसी मोर्चा के गर्छ यो विषयमा कुराकानी गऱ्यौँ। The headlines आजलाई यति नै। प्रविधि संयोजनका लागि लक्ष्मीजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।